हेलो गाइजहरू, दर्शक नमस्ते नमस्कार सबैजनालाई नमस्ते नमस्कार भन्न चाहे र सम्पूर्ण मेरा मित्रजनहरूबाट मैले एक मुस्तमा नमस्ते भने। र यो चाहिँ के अरे तराई भेग हो, जुन झापादेखि यता कोशी प्रदेशदेखि माथिबाटको बाटो हो। यो माथिल्लो बाटो चाहिँ हामी गाइड आइरहेको बाटो चाहिँ भिडियोहरू थोरै थोरै मैले लिएको छु। यहाँनिर चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई यतातिरको भ्यूहरू हजुरहरूलाई थोरै देखाउन चाहेँ मैले चाहिँ। र हजुरहरूले देख्न सक्नुहुनेछ यस्तै छ। म चाहिँ के अरे हामी चाहिँ अब तल्लो बाटो अब कोशीको बाटो जान्छ भनेर सोच गरेको थिएँ, तै पनि भएन। अब तल्लो बाटो भन्दा पनि माथिल्लो बाटो चाहिँ लिएर आयो। अब हामी चाहिँ अब आइसमा आएको थियो। आइसमा आउँदाखेरि चाहिँ अलिकता अब माथिल्लो बाटो चाहिँ लिएर आउँदो रहेछ, तल्लो बाटो भन्दा पनि प्रायः। अनि त्यहाँबाट हामी चाहिँ माथिल्लो बाटो निस्क्यौँ र यतातिरको चाहिँ यस्तो छ माहौलहरू चाहिँ। र अब गाडी स्पिड थियो, अनि त्यो कारणले गर्दाखेरि मैले भिडियोहरू पनि अब धेरै स्लो भिडियोहरू पनि बनाइनँ, नबनाइकनै अब तपाईँको डाइरेक्ट हालेको छु। अब जस्तो छ त्यस्तै हालिदिएको छु मैले चाहिँ होइन। र हजुरहरूले देख्न सक्नुहुनेछ यो तराईतिरको चाहिँ भूभागहरू यस्तो छ गाइजहरू। कतिपय त अब हरेक कुराहरूमा छुट्याइनु पनि सकिन्छ होइन, त्यही पनि मैले चाहिँ हल्का फल्का चाहिँ अब भिडियोहरू चाहिँ लिएर आएको छु र देख्न सक्नुहुनेछ यस्तै छ यतातिरको माहौलहरू चाहिँ। र मैले चाहिँ अब भिडियोहरू प्रायः अब अपलोडिङहरू गरेको छुइनँ, गर्नु भेटेको छुइनँ भनौँ न। अब समय हुन्न के हुन्न, के कहिले कता कहिले के कस्तो हुन्छ, त्यो कारणले गर्दाखेरि मैले चाहिँ अलिक भिडियोहरू लिन पाएको छुइनँ अहिलेको समयमा। थोरै थोरै लिइरहेको छु। धेरै समय पछाडि चाहिँ आएको छु म आज फेरि यहाँ भिडियोहरू अलिक के अरे हल्का हल्का बनाएर चाहिँ लिएको छु। र यस्तै छ गाइजहरू, तराई भेगतिरको चाहिँ यस्तै छ माहौलहरू चाहिँ। र यतातिर चाहिँ भनौँ न अब जताततै सम्म नै सम्म छ होइन। अब यता हेऱ्यो सम्म, उता हेऱ्यो सम्म, डाँडाकाँडा त्यस्तो छैन। र अहिलेको माहौलहरू त अब फागुनको महिनामा त त्यही पनि अब बोट बिरुवाहरू त अब के अरे बोट बिरुवाको पातहरू झर्ने बेला त भइसक्यो। त्यही पनि यतातिर चाहिँ अलिकता चिस्यान भएको कारणले गर्दाखेरि हरियो नै देखिरहेको छु। र यतातिर यस्तो छ गाइजहरू। र हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा आएर कमेन्टहरू पनि गरिदिनु होला। र यतातिरको यो हेर्नुहोस् जङ्गलको बाटो एकदमै हरियाली छ, जङ्गलहरू पनि राम्रो लाग्यो। अनि भ्यूहरूको के कस्तो लाग्छ हजुरहरूलाई, सल्लाह सुझावहरू पनि दिन सक्नुहुनेछ हजुरहरूले। र यस्तै छ यतातिरको माहौलहरू चाहिँ। र हामी चाहिँ लगभग लगभग अब यो कोशी माथिको बाटो के राखिएको छ, यो जङ्गलको बाटो एकदमै पुरै जङ्गलै जङ्गल छ। जङ्गल चाहिँ हेरिलाग्दो छ होइन, मन लाग्दो छ। यतातिर अब चाहिँ बिस्तारै अब पाइतला यात्रा गर्न पाएको भए त यतातिरको भिडियोहरू पनि राम्रै आउँथ्यो होला। र अब गाडीमा भएको कारणले गर्दाखेरि स्पिड छ एकदमै गाडी, त्यही भएको कारणले गर्दाखेरि मैले भिडियोहरू पनि एडिटिङ नगरिकन डाइरेक्ट स्लो नगरिकन हालेको छु। अब जति अब गाडीको स्पिडमा थियो त्यति मैले भिडियोहरू चाहिँ रेकर्डिङ गरेर हालेको छु, मैले एडिटिङ नगरिकन डाइरेक्ट हालेको छु यहाँ चाहिँ। र यस्तै छ गाइजहरू यतातिरको माहौलहरू चाहिँ। र यो जङ्गलको बाटो एकदमै डरलाग्दो भयङ्कर जङ्गल छ यो चाहिँ हेर्नुहोस् है। र रमाइलो छ यतातिर। यसो हेर्दाखेरि चाहिँ यति अब हरियाली छ, यस्तै छ गाइजहरू। अब अहिले चाहिँ अब थोरै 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 यहाँ भिडियोहरू चाहिँ एडिटिङ गर्दै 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 ल्याइरहेको छु। र अनि यसरी हामी चाहिँ अगाडि बढिरहेको छौँ साथीहरू। र आफ्नो गन्तव्यतिर आइराखिएको छ भनौँ न गाइजहरू। यतातिर चाहिँ भनौँ अब यस्तो छ बाटो अलिकता यहाँ चाहिँ थोरै खोलामा चाहिँ अब भनौँ न बाढी पहिरोले लगिरहेको छ भनौँ, त्यस्तै छ। र हामी चाहिँ यसरी गाडीमा यात्रा गरेर मैले चाहिँ भिडियोहरू लिइरहेको छु गाइजहरू।
के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझावहरू पनि दिन सक्नुहुनेछ। र हामी चाहिँ यसरी आउँदैछौँ र हामी चाहिँ जुन अब झापाबाट चाहिँ यता लागेको थियौँ। मैले चाहिँ तलतिरको भिडियोहरू लिइनँ किनकि पुरै अब गाडी के अरे लामो भिडियोहरू लिइनँ। मैले चाहिँ माथि कोसीबाट चाहिँ लिएको छु, कोसीभन्दा माथिबाट चाहिँ भिडियोहरू लिएर आएको छु। यस्तै छ गाइजहरू। हामी चाहिँ अब यो कोसीको पुल हो, यो चाहिँ माथि शिर हो कोसीको भने हामी चाहिँ यहाँबाट यात्रा गर्नेछौँ साथीहरू। मेन कोसी चाहिँ हामी तलबाट गयौँ न, अब तल्लो बाटो थियो, हामी चाहिँ माथिल्लो बाटो आयौँ यसरी। यो चाहिँ कोसी भनौँ, कोसीबाट चाहिँ हामी यसरी माथिल्लो बाटो चाहिँ आएको छौँ गाइजहरू। मलाई पनि त्यति थाहा छैन सुन त, तै पनि अब फर्स्ट टाइम हिँडेको, तर यसो हेर्दाखेरि यहाँको के अरे कोसीको अब पुलहरू माथिल्लो बाटो रहेछ भन्ने थाहा भयो। र अनि यसरी अब थाहा पाइयो भनौँ न गाइजहरू। यस्तै छ यतातिरको माहौलहरू चाहिँ। र अनि अरू त के हुनु र गाइजहरू, यस्तै छ। नयाँ नौलो चाहिँ अब के कस्तो छ हजुरहरूको सुनाउनु सक्नुहुनेछ कमेन्ट बक्समा आएर। अब हजुरहरूको भिजनहरू भनौँ, जस्तै अब नयाँ नौलो कुराहरू अब के कस्तो छ। अहिलेको त अब चुनावको माहौलहरू पनि छ, चुनावको माहौलहरू धेरै बढिरहेको छ। अब केही दिन पछाडि चाहिँ अब चुनावहरू पनि हुँदैछ र लागिरहेको छ। अहिले एकदमै चुनावको माहौलमा अब हजुरहरूको के कस्तो छ नयाँ नौलो सुनाउन सक्नुहुनेछ। म पनि अब यस्तै छ मेरो पनि अब नयाँ नौलो भन्दाखेरि त्यही त हो। अब पुरानै छ सबै कुराहरू, भिडियोहरू चाहिँ बनाउनु भेटिएको छैन र त्यही हो, कहिले कता कहिले कता कहिले कता के हुन्छ, अनि त्यो कारणले गर्दाखेरि अब अपलोडिङ गर्नु सकिएको छैन भिडियोहरू पनि मैले प्रायः जसो अलिक समय लागिरहेको छ। अब यस्तै छ गाइजहरू मेरो चाहिँ अब भन्नु पर्दामा चाहिँ। र हजुरहरूले देख्न सक्नुहुनेछ यस्तै छ। यस के भने यो माथिल्लो बाटो आउँदाखेरिको चाहिँ बाटो डाँडाकाँडाहरू चाहिँ धेरै छैन। अब माथि अब यो तराई भेग हो, माथिल्लो बाटो चाहिँ तपाईँको थोरै थोरै डाँडाकाँडाहरू चाहिँ देखिँदो रहेछ भनौँ न यतातिरको चाहिँ माहौलहरूमा भन्दाखेरि चाहिँ। तर अरू चाहिँ प्रायः चाहिँ अब सम्मै छ। र यस्तै छ गाइजहरू। अब के भन्नु र होइन, समयअनुसारको अब चल्नै पर्यो, अब समयअनुसार हिँड्नै पर्यो होइन। अब समयले कहाँ कहाँ पुर्याउँछ त्यो अनुसारले अब हिँड्नै पर्ने हुँदो रहेछ। यस्तै छ। र यतातिरको माहौलहरू चाहिँ यस्तै छ गाइजहरू। अब यसरी भिडियो लिएर आएको छु। अब भित्र चाहिँ मैले अब किनकि अब भिडियोहरू अपलोडिङ गर्नको लागि आफ्नो भोइस रेकर्डिङ गर्नको लागि अलिकति असहज थियो। गाडीमा अब होइन यात्रा गर्दाखेरि अलिक असहज चाहिँ हुन्थ्यो। अब घरि गाना बजेको हुन्छ, घरि अब त्यस्तै हो। पुरै अब गाडीको स्पिडमा अब हुँदाखेरि हावाले पुरै हाँकिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि के अरे आफ्नो भोइसहरू पनि रेकर्डिङ गर्न सकिँदैन। त्यही भएर मैले पछिबाट प्लस गरेको भोइसहरू हो यो। यस्तै छ साथीहरू। अब के भन्ने र होइन, यतातिरको माहौलहरू चाहिँ यस्तै छ। हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। र हामी चाहिँ अब लगभग लगभग गाईघाट आइपुग्न लागिसकेका छौँ। अब गाईघाट बजारभन्दा थोरै माथिल्लो जङ्गलको बाटो अब आइपुगेर त्यस पछाडि चाहिँ हामी गाईघाटतर्फ लाग्छौँ, बजारतर्फ। हामी चाहिँ यतातिर चाहिँ अब यो यस्तै छ माहौलहरू चाहिँ अब भनौँ हरेक कुराहरू आँखाले भ्याइन्जेल समेतको छ भनौँ न। अब यहाँनिर चाहिँ डाँडाकाँडा भन्दा पनि सम्म भनौँ, तराईतिरको चाहिँ सम्मैसम्म छ होइन। त्यही त हो, कुनै ठाउँ हल्का फल्का डाँडाकाँडाहरू छ, नत्र भने प्रायः जसो चाहिँ सम्मै छ गाइजहरू। अनि यतातिरको माहौलहरू चाहिँ यसरी देखाउन प्रयास गरेको छु मैले चाहिँ हजुरहरूलाई भ्यू चाहिँ। र यसरी चाहिँ अब यो बाटो अब फेरि पनि कुनै बेलामा अब समयमा अब कुन समयमा पुगिन्छ थाहा हुन्न, फेरि पनि पुगिन्छ या पुगिन्न यो बाटो चाहिँ होइन। त्यही पनि अब हजुरहरूलाई चाहिँ देखाउन चाहेको छु मैले चाहिँ यहाँबाट चाहिँ। अब यस्तै छ बाटो चाहिँ यस्तै छ गाइजहरू। डम्प भाइहरू हो, गाडी पुरै उडाइरहेको छ नि तपाईँको डम्प चाहिँ। अब यस्तै छ यतातिरको माहौलहरू चाहिँ। भ्युजहरू चाहिँ यस्तै छ गाइजहरू, के भन्ने होइन। अब यो पुरानो पुरानो यतातिर चाहिँ अब भनौँ जस्साको घरहरू रहेछ, पुरानो घरहरू अनि पुरानो डिजाइनको घरहरू हो। अझै पनि हाम्रो पुर्खाहरूको घरहरू चाहिँ पुर्खाहरूले बनाएको पहिलेको घरहरू चाहिँ अझै पनि हराएको छैन, किनकि पुर्खेली रीतिरिवाज अनुसारको चाहिँ होइन। कसै कसै ठाउँमा चाहिँ अब यतातिर पनि अब पक्की घरहरू बनाएको छ, तर त्यही पनि अब यता चाहिँ प्रायः जसो टिनको घर र माटोको घर रहेछ भनौँ, माटोकै घर छ गाइजहरू यतातिर चाहिँ रहेछ। अब पैदल यात्रा गरेर चाहिँ अब फेरि यतातिरको भ्यूहरू लिन पाए त अझै राम्रो हुन्थ्यो। अहिले अब पैदल यात्रा भन्दा पनि हामी चाहिँ गाडीमा यात्रा थियो, त्यही पनि मैले अब यसो भिडियोहरू बनाऊँ भनेर चाहिँ बनाइदिनु पऱ्यो भनेर चाहिँ थोरै थोरै भिडियोहरू बनाएको छु। हजुरहरूलाई के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ। यसमा चाहिँ हजुरहरूले कमेन्ट बक्समा आएर राम्रो छ भने राम्रो भनिदिनु होला, नराम्रो छ भने ओहो यो चाहिँ राम्रो छैन, यसमा चाहिँ यस्तो छ भनेर चाहिँ हजुरहरूले पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। र हामी चाहिँ अब गाईघाटतर्फ लागिसक्यौँ। यहाँनिर चाहिँ अब यो जङ्गल हो, गाईघाटको माथिको बजारको माथिल्लो भागको चाहिँ यो बजार छेउ जङ्गल हो। र हामी चाहिँ यसरी अब यहाँबाट यात्रा गर्दैछौँ गाइजहरू। र अब के भन्ने र होइन, अब जङ्गलको बाटो हो, एकदम डर लाग्दो छ यतातिर जङ्गलहरू पनि गाह्रो छ। यो एरियातिर चाहिँ प्रायः जसो अब भनौँ बाघ भालु अबदेखिको अनि हात्तीहरूदेखिको अलिकता डरलाग्दो एरियाहरू पनि छन् मासतिर चाहिँ। अब एकदम भयङ्कर जङ्गलहरू छ, त्यो कारणले गर्दाखेरि यतातिर चाहिँ एकदम बचेर पनि हिँड्नुपर्ने हुन्छ। कुन समयमा कुन बेला आउँछ थाहा हुन्न त्यो कुराहरूमा चाहिँ होइन। र हामी चाहिँ लगभग लगभग अन्तिम चरणतिर आइसकेका छौँ गाइजहरू। हामी चाहिँ अब गाईघाटतर्फ आइसकेका छौँ र मेरो चाहिँ भिडियो यहीँ एन्ड हुन्छ। गाईघाट आइसकेपछि, गाईघाट बजार आइसकेपछि चाहिँ मेरो भिडियोहरू चाहिँ यहाँबाट एन्ड हुनेछ गाइजहरू। र हामी चाहिँ यसरी गाईघाट बजार चाहिँ आइपुग्न लागिसक्यौँ भनौँ। यस्तै छ यतातिरको माहौलहरू चाहिँ गाइजहरू। अहिलेको हालचालमा चाहिँ अब केही समय पछाडि अब चुनाव पनि आउँदैछ, म पनि अब गाउँतिर निस्किन्छु होला। चुनाव लागिरहेको छ। अब यसो नभए पनि राम्रो व्यक्तिलाई चाहिँ छानेर भोट हाल्नुहोला भन्न चाहेँ हजुरहरूलाई पनि मैले यहीँबाट। र हामी पनि अब म पनि त्यही गर्नेछु, राम्रो व्यक्तिलाई चाहिँ भोट दिएर चाहिँ जिताउने प्रयास गर्नेछु। र हामी चाहिँ अब लगभग लगभग यहाँबाट चाहिँ अन्तिम चरण आइसकेको छु। र अब भनौँ बिदाबारी पनि लिनुपर्ने हुन्छ। लास्टमा आइसकेपछि के गर्ने होइन, समय छैन धेरै। अब यस्तै छ गाइजहरू। र हामी चाहिँ गाईघाट बजार तर्फ आइसकेका छौँ र गाईघाट पनि आइपुग्यो भनौँ न गाइजहरू। र अब यो भिडियोहरू चाहिँ मैले अलिकता थोरै समय लगाएर चाहिँ एडिटिङ गरेको भए अझै राम्रो हुन्थ्यो होला, तर मैले त्यो भिडियोहरूको अब यसरी एडिटिङ गर्नु गरिनँ भनौँ न, जस्तो छ त्यस्तै भिडियोहरू हालेको छु। र हजुरहरू मार्फत चाहिँ म बिदा हुन चाहेँ। समस्त परिवार लगायत मेरा वाइटी परिवार फ्रेन्डहरूबाट चाहिँ म खोटाङको आसम भ्लग होबाट चाहिँ बिदा हुन चाहेँ। र मेरो नाम चाहिँ टाइटल नाम चाहिँ टाइटल भन्दा पनि मेरो चाहिँ जन्म नाम चाहिँ पमिलो राई। यहाँबाट बिदा हुन चाहेँ। Okay, bye all friend, bye.